गिजा सुन्निने, सास गनाउने जस्तो समस्याहरू हुन्छ नि, त्यो पनि राम्रो नलेज नभएर हजुरको। उठ्ने बित्तिकै गर्ने अनि खाना खाने बित्तिकै पनि गर्ने होइन ब्रस चाहिँ हजुर। जे खानुहुन्छ कुल्ला गर्ने बानी गर्ने। जे खाए ब्रस गर्ने पनि होइन, ब्रस दिनमा दुईचोटि गरे पुग्छ, तर कुल्ला चाहिँ इम्पोर्टेन्ट हो हजुरको है। मनतातो पानीमा नुन राखेर कुल्ला गर्ने, राति सुत्नुभन्दा अगाडि ब्रस गरेको 15-20 मिनट पछाडि त्यो गरेर पनि हजुरको हेल्दी रहन सक्छ। किरा त खासमा भन्नुपर्दा हामी डक्टर भएर त आँखाले देख्दैनौँ, उहाँले फुकेर के निकाल्नुहुन्छ त्यो त म पनि अहिलेसम्म अचम्मित छु। यो चाहिँ एउटा मिथ मात्र हो है हजुरको। कुनै पनि किरा हजुरलाई त्यो मान्छेले फुकेर प्लेटमा झारेर ऊ तेरो किरा झरो भनेर दिएको मैले पनि देखिरहेको छु। हामी डक्टरले त हामीले आरसिटी गर्दा या केही गर्दा किरा आँखाले देख्दैनौँ भने उहाँहरूले कसरी देख्नुहुन्छ? मेन बच्चालाई पनि हजुरले धेरै सुगरी प्रडक्टहरू दिनु भएन। मेरो बच्चा चक्लेट खान्छ त्यही भएर उयो हुन्छ भनेर चक्लेटहरू जुन सुगर प्रडक्टहरू युज नगर्नु र बच्चालाई कुल्ला गराइदिने। बच्चाले दुध खुवाउँदा खुवाउँदै बच्चालाई कहिले पनि सुताउनु भएन, खाइसकेपछि कुल्ला गरेर सुताउनु पर्यो बच्चालाई। किन चाहियो र डेन्टल डक्टर? डक्टरै होइन भनेर पनि नेपालमा कति आउँछ नि त त्यो त है। कुहिएको नसा भनौँ न, इन्फेक्टेड नसा निकालेर चाहिँ आर्टिफिसियल नसा भरेर त्यसलाई माथिबाट सिमेन्ट भर्नुलाई आरसिटी भनेर भन्छ। पुरै दाँत सुन्निएर मुखै खोल्न नसक्ने गरी, आँ गर्नै नसक्ने गरी आउँदाखेरि चाहिँ मुख खोलाएर पेसेन्टलाई सन्चो पारेर जान सक्ने। यो ओठ निकाल्दाखेरि पनि उहाँकोबाट सरर पिप झरेर किरै झरिरहेको थियो कि। जब बाङ्गोटिङ्गो दाँत हुन्छ तब गिजा र दाँतमा समस्या आउन थाल्छ। बच्चै त हुनुहुँदो रहेछ, तपाईँले के ट्रिटमेन्ट गर्नुहुन्छ? नमस्ते, म डाक्टर प्रतिमा अधिकारी, म डेन्टल सर्जन। मैले सकेको चाहिँ 6 वर्ष भयो डेन्टिस्ट्री। 6 वर्ष 5 वर्षदेखिको चाहिँ म भिभान्ता डेन्टल तथा हिमाल डेन्टल हस्पिटलमा चाहिँ आबद्ध रहिरहेको छु। र अहिले भन्नुपर्दाखेरि डेन्टल भन्ने एकदमै हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भएर आएको छ। अब डेन्टल भनेर दाँत मात्र नभएर हामीले आजभोलि कस्मेटिकतिर पनि हेर्न सक्छौँ। अब दाँत त हरेक जो कोहीको घरमा पनि बिग्रेको हुन्छ है। अब जस्तै हजुरको बिग्रिन्छ, मेरै बिग्रिन्छ, तर पहिला पहिला चाहिँ के गर्थ्यौँ भने हामी दाँतै त हो नि, के फरक पर्छ र यसले मलाई भनेर हामीले शरीरको जति खासै ख्याल राख्दैनथ्यौँ दाँतको लागि चाहिँ। तर भन्नुपर्दाखेरि चाहिँ शरीरको पार्टभन्दा पनि दाँत भनेको त मेन कुरै भयो नि त। हामीले खानै पाएनौँ भने त शरीरमा पुगेर जाँदै जाँदैन नि त। त्यही भएर अब स्कोप भन्नुपर्दाखेरि नेपालमा छ, जो मिहिनेत गरेर हेर्छ, जसले गर्छ, डेन्टिस्ट्री एकदमै इम्पोर्टेन्ट छ। डेन्टल हेल्थ चाहिँ मान्छेमा एकदम इम्पोर्टेन्ट छ। दाँत स्वास्थ्य रहेन त हामी स्वस्थ रहन्छौँ। अब दाँतको ट्रिटमेन्ट हुन्छ नि, बेसिक ट्रिटमेन्ट, अब जस्तै दाँतलाई सफा गर्नेदेखिको दुखेकोदेखिको सबै ट्रिटमेन्टहरू हामी गर्दै आइरहेका छौँ यस भिभान्ता डेन्टल हस्पिटलमा चाहिँ। दाँत त सफा गर्न जरुरत त छँदैछ। पहिलो पहिलो नम्बरमा ल दुखाइ पनि केही छैन, दाँत फोहोर छ भने हजुरलाई राम्रो देखिनलाई, एस्थेटिकली राम्रो देखिनलाई दाँत सफा गर्यो। अनि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँको दाँत दुख्यो अरे, हल्का दुख्छ, कालो कालो हुन्छ, किरा लाग्छ, हामी त्यसलाई के गर्छौँ भने इग्नोर गर्छौँ, हल्का कालो भएको छ गइहाल्छ। त्यस पछाडि के हुँदै जान्छ भने त्यो दाँत भित्र बिस्तारै बिस्तारै किरा लागेर अब जस्तै त्यो दाँतले तपाईँले एकदमै ठुलै समस्या दिन सक्छ क्या। जस्तै अब दाँत झऱ्यो अरे, दाँत झरिसके पछाडि पनि हजुरलाई समस्या हुन्छ नि त। दाँतलाई चाहिँ किन बेलैदेखिको ट्रिटमेन्ट गर्न आवश्यक छ भने 6-6 महिनामा डेन्टल चेकअप किन आवश्यक पर्छ भने हजुरकोले खानुहुन्छ, प्रोपर ब्रसिङ हामी नेपालीहरूले गर्दैन राम्रोसँगले है। 6-6 महिनामा गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको दाँतलाई के चेन्ज भएको छ स्टार्टिङदेखि हुन्छ। सानो किराले खाँदाखेरि तपाईँको जस्तै 1 रुपियाँबाट स्टार्ट भएर 1 करोडसम्म पुग्छ दाँतको ट्रिटमेन्ट चाहिँ। अब इकोनोमिक हिसाबमा पनि डेन्टल ट्रिटमेन्ट इम्पोर्टेन्ट छ। थोरै किराले खाँदै गरियो भने चाहिँ हामीले के हुन्छ भने थोरै फिलिङ सिलिङले बल्छ, बिस्तारै तपाईँको त्यही दाँतलाई आरसिटी भनेको जरादेखिको उपचार गर्नेमा पुग्छ एउटा दाँत दुखेको खण्डमा यो चाहिँ। त्यस पछाडि बिस्तारै त्यसले भएन भने पनि त्यो दाँत निकालेर झन् लगाउनलाई, दाँतलाई ट्रिटमेन्ट गर्नुभन्दा पनि तपाईँको दाँत लगाउनलाई अझ एक्सपेन्सिभ र मान्छेलाई दुःख पनि हुन्छ। त्यही भएर बेलैदेखिको दाँतलाई के अरे केयर गरेर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ हजुरको है। त्यही कारणले गर्दा पनि अब दाँतमा दाँत मात्र पनि पर्दैन, गिजाको हेल्थ पनि आउँछ तपाईँको। जस्तै कयौँ मान्छेमा गिजा सुन्निने, सास गनाउने जस्तो समस्याहरू हुन्छ नि, त्यो पनि राम्रो नलेज नभएर हजुरको। अब ब्रस गरेर मात्र पनि भएन नि त, प्रोपर ब्रसिङ कसरी गर्ने, त्यही भएर 3 देखि 6 महिनामा डेन्टल भिजिट एकदम आवश्यक पर्दछ।
अब हामीले चाहिँ के भन्छौँ भने दिनमा दुईचोटि ब्रस, ट्वाइस अ डे भनेर भन्छौँ। तर ट्वाइस अ डे गरेर पनि मान्छेले गर्यो, प्रोपर टेक्निक छ भने पाँचचोटि गरेर पनि भएन। हेल्दी गर्नको लागि चाहिँ ट्वाइस अ डे, जस्तै बिहान उठेर जुरुक्क उठेर ब्रस गर्ने होइन, बिहान उठेर फ्रेस भएर हजुरले केही पानी सानी केही ब्रेकफास्ट हालेर ब्रस गरे पुग्छ। र रात इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको रातिको हेल्थमा हो। दिनभरिको खानेकुरा खाएपछि जब हजुरले बिफोर बेड भन्छ नि, बेडमा जानुभन्दा अगाडि चाहिँ हजुरले 30 मिनट खानापछि चाहिँ त्यो गरेर सुत्नु पर्यो हजुरले दिनमा। त्यही भएर ट्वाइस अ डे भन्नुको रिजन त्यही हो। त्यो पनि टाइमिङ मिलाउन सक्नु पऱ्यो कि ए उठ्ने बित्तिकै गर्ने अनि खाना खाने बित्तिकै पनि गर्ने होइन ब्रस चाहिँ हजुर। दाँत त किरा जसलाई पनि लाग्न सक्छ। जस्तै बच्चामा जन्मेदेखिको दाँत स्टार्ट भएपछि किरा लाग्न स्टार्ट भयो भन्दा हुन्छ। त्यसको चाहिँ के हुन्छ, जब हामीले खानेकुराहरू खान्छौँ, खानेकुरा खाइसकेपछि के हुन्छ भने हामीले सबै मान्छेले सबै अब जस्तै बिहान र बेलुका खाना खाँदा कुल्ला गर्ने बानी हुन्छ, तर बिचमा त मान्छेले कुल्ला गर्दैन नि त खाना खाइसकेपछि। जब खानाको सानो स्मल पार्टिकल त्यो दाँतमा फस्छ नि, त्यही दाँतले चाहिँ बिस्तारै त्यो एउटा हेल्दी टुथलाई त्यो बस्यो भने चाहिँ बिस्तारै बिस्तारै त्यसले सडाउने, मक्किने, नर्मल हिसाबमा मक्किने गर्छ। अब मैले भनेँ नि अघि, जस्तै तपाईँले आरसिटी यो जराको उपचार भनेर, अब त्यो फर्स्टमा त खानेकुरा अड्किनै नदिने, त्यस पछाडि तपाईँको त्यो अड्केर हजुर हल्का कालो देखियो भने पनि त्यो मेरो के भएर कालो भएको, बाहिरको कस लागेर स्टेन लागेर कालो भएको हो कि किरा लागेको हो कि, त्यो गएर टाइममा भर्यो भने हजुरको केही पनि भएन, ल ठिक छ दाँत बच्यो। र त्यसलाई पनि छोडिदियो भने हजुरको बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जरामा पुगेर चाहिँ हजुरको पेन भएर हजुरको दाँतलाई चाहिँ आरसिटी एक्सट्राक्सनमा जान्छ, निकाल्नुपर्ने हुन्छ। त्यसको लागि भनेको त हजुरको सुगर कन्जप्सन, जस्तै कतिजना मान्छेले धेरैचोटि गुलियो पदार्थ खाने बानी हुन्छ नि, त्यो पनि कम गर्नु पर्यो। रेसियो चाहिँ कम गर्ने क्या हजुरको, पटक पटक खाइ नराख्ने। अनि जे खाए पनि हजुरको कुल्ला गर्ने, मेन भनेको चाहिँ जे खानुहुन्छ कुल्ला गर्ने बानी गर्ने। ए जे खाए ब्रस गर्ने पनि होइन, ब्रस दिनमा दुईचोटि गरे पुग्छ, तर कुल्ला चाहिँ इम्पोर्टेन्ट हो हजुरको है। अनि सकेसम्म हजुरको मनतातो पानीमा नुन राखेर कुल्ला गर्ने, राति सुत्नुभन्दा अगाडि ब्रस गरेको 15-20 मिनट पछाडि त्यो गरेर पनि हजुरको हेल्दी रहन सक्छ। यति गऱ्यो भने त त्यस्तो हुँदैन। र फुड हेबिट एकदम इम्पोर्टेन्ट भनेको फुड हेबिट पनि हुन्छ हजुरको। अब हजुरले डे टु डे लाइफमा कस्तो कुराको खानेकुरा खाइरहनु भएको छ, जस्तै अब म्याक्सिमम् जङ्क फुड, प्रोसेस फुडहरूले आजभोलि दाँत छिट्टै सडाउँछ। त्यसको लागि पनि आफ्नो डाइट पनि मेन्टेन गर्ने के, अब जस्तै क्याल्सियम भएको खानेकुराहरू खाने, सिट्रिक एसिडहरू खाने, एकदम हेल्दी डाइटतिर जानु पर्यो आफू चाहिँ है। किरा त खासमा भन्नुपर्दा हामी डक्टर भएर त आँखाले देख्दैनौँ, उहाँले फुकेर के निकाल्नुहुन्छ त्यो त म पनि अहिलेसम्म अचम्मित छु। यो चाहिँ एउटा मिथ मात्र हो है हजुरको। कुनै पनि किरा हजुरलाई त्यो मान्छेले फुकेर प्लेटमा झारेर ऊ तेरो किरा झरो भनेर दिएको मैले पनि देखिरहेको छु। जस्तै म एउटा ज्योतिषीकोमा गएको थिएँ, सेम मैले आफै फिल गरेको कुरा हो, बिचमा आइहाल्यो है। गइसके पछाडि के भयो भने म त्यहाँ अब ज्योतिषीसँग हरेक काम हुन्छ, म आफ्नै काम गरिरहेको छु, साइडमा किरा झारिरहेको थियो उसले। अब मैले चाहिँ उसलाई के एन्सर दिनु पर्यो, के दिएँ होला र मैले एन्सर? यो त केही होइन, एउटा भ्रम मात्र हो, त्यो के पनि होइन। किरा फुकेर झरेर किरा निस्किँदैन। हामी डेन्टलले, हामी डक्टरले त हामीले आरसिटी गर्दा या केही गर्दा किरा आँखाले देख्दैनौँ भने उहाँहरूले कसरी देख्नुहुन्छ? त्यो चाहिँ होइन है, त्यो चाहिँ एकदमै अन्धविश्वास भनौँ न। बच्चाको दाँतको केयर भनेको त अब जस्तै म्याक्सिमम् सबैजनाले आफै ब्रस गर्न सक्दैन है। पेरेन्ट्सले अलिकति फोर्स गरेर बच्चालाई आफै ब्रस गरिदिन खोज्ने 3 देखि 4 वर्षको उमेरसम्म नै उनीहरूले गर्दैन, मजाले ब्रस गरिदिने। अनि जुन डाइटै के मेन बच्चालाई पनि हजुरले धेरै सुगरी प्रडक्टहरू दिनु भएन। ए मेरो बच्चा चक्लेट खान्छ त्यही भएर उयो हुन्छ भनेर चक्लेटहरू जुन सुगर प्रडक्टहरू युज नगर्ने र बच्चालाई कुल्ला गराइदिने जस्तै। र मेन इम्पोर्टेन्ट बच्चाको दाँत नबिगार्नको लागि चाहिँ स्टार्टिङ जुन जन्मेर बच्चाको दाँत निस्किन्छ नि त्यो बेलामा जुन अहिले जुन के भन्छ बोतल फिडिङ गरेर सुताउने बानी हुन्छ नि, त्यो दुधहरू हुन्छ नि, बोतलको दुधहरू खाने अनि बच्चा यतिकै निदाउँछ हो, त्यो हो सबसे मेन इम्पोर्टेन्ट भनेको बच्चाको त्यहाँबाटै आउँछ केयरिङ। त्यो चाहिँ गर्न भएन। बच्चाले दुध खुवाउँदा खुवाउँदै बच्चालाई कहिले पनि सुताउनु भएन, खाइसकेपछि कुल्ला गरेर सुताउनु पर्यो बच्चालाई। अब हिमाल डेन्टलको हिसाबमा चाहिँ हामी एकदमै हाम्रोमा त्यो कस्ट भन्दा पनि पेसेन्टलाई कसरी सेवा दिने, कसरी रिजनेबल हुन्छ भनेरै हामीले प्राइस त्यस्तो छैन हाम्रोमा। एकदम एक्सपेन्सिभ, पेसेन्टले नै न के अरे तिर्नै नसक्ने प्राइस हामीले राखेको छैनौँ। मैले भनिहालेँ नि, आरसिटी भनेको जब जब मान्छेले केयर गर्दैन है, टाइममा गरे त पैसा पनि खर्च लाग्छ नि त। तर हामी त जाँदैनौँ डेन्टिस्ट्री, किन चाहियो र डेन्टल डक्टर, डक्टरै होइन भनेर पनि नेपालमा कति आउँछ नि त त्यो त है। त्यस पछाडि हामी गइसके पछाडि चाहिँ आरसिटी भनेको चाहिँ जब किराले खाएर खाएर नसामा टच हुन्छ, दाँतमा नसा पनि हुन्छ नि त, ब्लड सप्लाईहरू त हुन्छ नि त, नसामा टच भइसकेपछि दाँत दुख्न थाल्छ। यस्तो दुख्छ कि राति सुत्न सक्दैन त्यो मान्छे, गएर आरसिटी गर्छ गएर। आरसिटी भनेको चाहिँ त्यो कुहिएको नसा भनौँ न, इन्फेक्टेड नसा निकालेर चाहिँ आर्टिफिसियल नसा भरेर त्यसलाई माथिबाट सिमेन्ट भर्नुलाई आरसिटी भनेर भन्छ। र त्यसको कस्ट भनेको अब हजुरको अब कति भनौँ, रिजनेबलै कस्ट छ हाम्रोमा। के हुन्छ भने जस्तै अब बुढाबुढीमा मात्र होइन, आजभोलि त डेन्टलको केयर गरेन भने त बच्चादेखि के त्यस्तो हुन्छ हजुरको। जब दाँत झर्छ है, दाँतलाई अब केयर गरिँदैन, जब दाँत निस्केर गइसके पछाडि चाहिँ कतिपय किसिममा खोल भनेर ब्रिजिङ पनि भन्छ हजुर। साइड साइडको दाँतलाई सपोर्ट गरेर चबाउनु त पऱ्यो नि त कि, त्यसलाई भनेर खोल हाल्ने भनेर चाहिँ नेपाली समाजमा भनेको चाहिँ ब्रिज गर्ने हो या क्याप हाल्ने हो। अनि जुन बुढाबुढीले त्यो खप्पा हालेर निकालेर राख्छ नि, त्यसलाई चाहिँ हामीले सिडी भनेर भन्छ। जब दाँतै हुँदैनन्, कुनै पनि दाँतको सपोर्ट गरेर केही पनि, जब ब्रिज, जब क्याप, जब आरसिटी हामी केही पनि गर्न सक्दैनौँ, दाँतको कुनै पनि दाँतको कन्डिसन ठिक हुँदैन नि, तब चाहिँ हामीले एउटा सिडी जस्तो बनाएर, कम्प्लिट डेन्चर भन्छ, डेन्चर जस्तो बनाएर सेम दाँतकै जस्तो पुरै सेट लगाएर हामीले लगाएर उहाँहरूलाई खान सजिलो होस् भनेर लगाइदिन्छ त्यसलाई चाहिँ त्यो। अब डेन्टिस्ट बन्ने निर्णय भनेको चाहिँ अब के भन्नु, बच्चैदेखि त नभन्नु, बिचमा पढ्न जाँदा जाँदै हल्का इन्ट्रेस्टेड भयो दाँतप्रति है। ए दाँतप्रति भन्दा पनि कस्मेटिक हेल्थतिर चाहिँ मलाई इन्ट्रेस्ट भयो, किनकि एस्थेटिकतिर पनि गयो नि त दाँत त पुरै कुहिएको दाँतहरू, किरा लागेको दाँतहरूलाई हेल्दी बनाउन सक्नु भने पनि एउटा राम्रै नै हो नि त ट्रिटमेन्ट नै। अनि मलाई एकदमै फ्रेन्डली भन्नुपर्दा दाँतको चाहिँ किनभने एकदम त्यस्तो सब ठुलो ठुलो केसेसहरू जस्तो हजुर हामी जस्तै लेडिज मान्छेले स्पेसली त्यति धेरै पनि मलाई खट्नुपर्छ जस्तो लागेन है। मिहिनेत त गर्नु पर्यो हजुरको है, तर पनि एकदम एमबिबिएस जस्तो हार्ड सर्जरी जस्तो पनि भएन, एमबिबिएस जस्तो सबै फ्यामिली नै त्यागेर म जबै गर्छु भन्नु पनि परेन। हाम्रो एकदम पर्सनल लाइफ र प्रोफेसनल लाइफ पनि हुन्छ हाम्रोमा है। अब
8 to 5 नै
भयो, तर बेला बेलामा हामीले चाहिँ हिमाल डेन्टल हस्पिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले इमर्जेन्सी सर्भिस पनि दिने गरेको छौँ। जस्तै अब हामी राति सुतिरहेको छौँ, कुनै कुनै पेसेन्टहरू त अब दिनभरि देखाउनु न राति कहिलेकाहीँ एकदमै धेरै दुखेर आउनु भने पनि हामी चाहिँ खोलेर यहाँ चाहिँ सेवा दिइरहेछौँ। हजुर छ नि त्यस्तो सिरियस केसहरू त अब भइरहेको हुन्छ।
तपाईँलाई एकदम धेरै सम्झनामा आइरहने एउटा
अब पेसेन्टहरू पुरै दाँत सुन्निएर मुखै खोल्न नसक्ने गरी, आँ गर्नै नसक्ने गरी आउँदाखेरि चाहिँ मुख खोलाएर पेसेन्टलाई सन्चो पारेर जान सक्ने। अब कति पेसेन्टहरूलाई एउटा केस थियो क्या, यो ओठ निकाल्दाखेरि पनि उहाँकोबाट सरर पिप झरेर किरै झरिरहेको थियो कि, त्यस्तो त्यस्तो केसेसहरू पनि डेन्टिस्ट्रीबाट हामीले हेरिरहेको हुन्छौँ। अब युवा पुस्तालाई चाहिँ के भन्ने भने अब डेन्टल हेल्थ केयर गर्नुपर्छ, बेलैदेखि केयर गर्नु पर्यो। र अहिलेको युवा पुस्तामा चाहिँ के छ भने दाँतहरू चाहिँ नर्मल देखिरहनु भएको छ, बाङ्गो टिङ्गो भएर धेरै जसोले ब्रेसेसहरू, अलाइनरहरू लगाइरहेको छ नि। किनभने अहिलेको हाम्रोमा जेनरल फुड हेबिट चाहिँ त्यति राम्रो हुँदैन कि हामी चबाएर खाँदै खाँदैनौँ खानेकुरा। हजुर, चबाएर खाँदै खाँदैन। पेरेन्ट्सहरूलाई पनि जुस बनाएर खुवाइदिएपट्टि टाइम बच्छ भनेर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब म्याक्सिममलाई त अब एस्थेटिकतिर जाने भएको कारणले गर्दाखेरि बाङ्गो टिङ्गो दाँत छ भने बनाउनु पर्यो है। राम्रोको लागि मात्रै होइन बाङ्गो टिङ्गो दाँत बनाउने भनेको, आफ्नो जेनरल हेल्थको लागि पनि। जब बाङ्गो टिङ्गो दाँत हुन्छ तब गिजा र दाँतमा समस्या आउन थाल्छ। त्यही भएर चाहिँ अब के भन्नु, युवा पुस्ताहरूलाई अब डेन्टलतिर पनि ध्यान दिने, 6-6 मन्थमा डेन्टल चेकअप आउने, हेल्दी रहने, त्यही भन्न चाहन्छु। एज अ फिमेल डेन्टिस्ट हेर्दाखेरि म्याक्सिमम् नेपाली सोसाइटीमा चाहिँ के छ भने एक केटी मान्छे यसले दाँत निकाल्न सक्छ, ए केटी मान्छे हो, ऊ पनि डक्टर हो र भनेर सिस्टर भन्ने चलन छ है। अब स्पेसली एमबिबिएसतिर पनि अब सिस्टर भनेको त लेडिजै हुन्छ है। अब डक्टरहरूलाई पनि त्यो प्रब्लम आइरहेछ, तर विशेष गरी यो डेन्टिस्ट्रीमा चाहिँ डक्टर खोइ सिस्टर, तपाईँ नै हो मेरो ट्रिटमेन्ट गर्ने भन्ने किसिमकोहरू पनि छ यहाँ चाहिँ है। अब तपाईँले नै गर्नुहुन्छ, तपाईँ नै हो डक्टर, कतिखेर आउनुहुन्छ, ए बच्चै त हुनुहुँदो रहेछ, तपाईँले के ट्रिटमेन्ट गर्नुहुन्छ टाइपको कुराहरू आएर अलिकति त्यस्तो त्यसलाई लिएर, त्यसलाई चाहिँ पोजिटिभ हिसाबमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु।
भनेको त्यसो भन्दाखेरि चाहिँ मोरा लाग्ने ब्याउनु जस्तो।
पहिला पहिला त लाग्थ्यो, अब बिस्तारै युज टु, अब के गर्ने, बुढाबुढीले भन्दा त अब अनएजुकेटेड पर्सनले भन्दा त ल ठिकै छ बुझ्नुभयो, तर यहाँ चाहिँ म्याक्सिमम् एजुकेटेड पर्सनमा छ क्या त्यस्तो चाहिँ, बहिनी खोइ त डक्टर आउनु भएन त टाइपको पनि छ। त्यही भएर लेडिज डेन्टिस्टलाई अलिक गाह्रो नै छ, गाह्रो त रहे पनि होप नमारिकन अघि बढ्दै जानुपर्छ, स्कोप एकदम राम्रो छ। अब कस्तो छ भने डेन्टिस्ट्री भनेको सब्जेक्ट अब हुन त डक्टर हो है, तर पनि एकदमै राम्रो, अरू डक्टर जस्तो पुरै त्यो पसिना बगाएर यो गरेर एकदमै गर्नु पर्दैन, एकदम राम्रो सब्जेक्ट हो यो अहिलेको लागि है। हामीले अब कस्तो डेन्टल सब्जेक्ट भनेको नेपालमा स्कोप छैन भनेर छ नि जुन चाहिँ त्यो तर त्यो जसले मिहिनेत गर्छ नेपालमा एकदम स्कोप छ, डेन्टल सब्जेक्ट एकदम राम्रो छ। अब जेनरल हेल्थ भन्दा जेनरल हेल्थ स्टार्टै मुखबाट स्टार्ट भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ डेन्टल हेल्थ एकदमै इम्पोर्टेन्ट लाग्छ एकदमै।